नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। श्री विष्णु पुराणको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा भूभार हर्नका लागि अवतरित हुनुभएका श्री कृष्णचन्द्र र बलरामले कंसको संहार गरेको प्रसङ्गलाई श्रवण गरेका थियौँ। अब त्यसपछिको कथा प्रसङ्ग अगाडि बढ्दछ, अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्री पराशरले भन्दै जानुहुन्छ, आफ्ना अति अद्भुत कर्महरूलाई देख्नाले वसुदेव तथा देवकीलाई अत्यन्तै महत्त्वपूर्ण ज्ञान उत्पन्न भएको देखेर भगवानले यदुवंशीहरूलाई मोहित गर्नका लागि आफ्नो वैष्णवी मायाको विस्तार गर्नुभयो। त्यसपछि भन्नुहुन्छ, हे माता, हे पिता, बलराम तथा म धेरै दिनदेखि कंसको भयबाट लुकिरहनु परेकाले तपाईहरूको दर्शनका लागि उत्कण्ठित थियौँ, जुन आज दर्शन गर्ने सौभाग्य मिल्यो। जुन समय माता पिताको सेवा बिना बित्दछ त्यो असाधु जनहरूको नै आयुको भाग व्यर्थमा बित्दछ। हे पिता, गुरुदेव, ब्राह्मण तथा माता पिताको पूजा गरिरहनाले नै देहधारीको जीवन सफल हुन जान्छ। तसर्थ हे पिताजी, कंसको शक्ति तथा प्रतापबाट त्रसित हामी परवशमा परेकाहरूबाट जे जति अपराध भयो त्यसलाई क्षमा गर्नुहोला। बलराम तथा कृष्णले यस प्रकार भनी आफ्ना माता पितालाई प्रणाम गर्नुभयो र फेरि क्रमशः समस्त यदु वृद्धहरूलाई यथायोग्य अभिवादन गरी पुरवासीहरूको सम्मान गर्नुभयो। त्यस समयमा कंसका पत्नीहरू तथा आमाहरू पृथ्वीमा लडिरहेको मृतक कंसलाई घेरेर दुःख शोकले पूर्ण भई विलाप गर्न थाले। त्यसपछि श्री कृष्णचन्द्रले पनि ज्यादै पश्चातापले विह्वल भई स्वयं आँखाहरूमा आँसु भरेर उनीहरूलाई अनेक प्रकारले ढाडस दिनुभयो र आत्मचिन्तनका लागि प्रेरणा दिनुभयो। त्यसपछि श्री मधुसूदनले त्यहाँका उग्रसेनलाई बन्धनबाट मुक्त गरिदिनुभयो, जसलाई कंसले बन्धनमा राखेको थियो तथा पुत्र मारिएपछि उनलाई आफ्नो राज्यमा अभिषिक्त गरिदिनुभयो। जुन छोराले आफ्ना बुवालाई थुनेर राखेर आफूले शासन चलाएको थियो, त्यो छोराको वध भएपछि बाबुलाई राज्यमा श्री कृष्णचन्द्रले अभिषेक गरिदिनुभयो। त्यो यदुश्रेष्ठ उग्रसेनले आफ्ना पुत्र तथा अरू पनि जो मानिसहरूको त्यहाँ वध भएको थियो ती सबैको और्धदेही कर्म गरे, क्रिया कर्महरू गरे। और्धदेही कर्महरूबाट निवृत्त भएपछि सिंहासनमा आरूढ भएका उग्रसेनसित श्रीहरिले भन्नुहुन्छ, हे विभो, हामीले गर्नुपर्ने जुन सेवा छ त्यसलाई निसन्देह भएर आज्ञा दिनुहोस्। ययातिको श्राप भएकाले यद्यपि हाम्रो वंश राज्यका लागि त अधिकारी छैन, तापनि यो समयमा म दास हुँदा राजाहरूको त के कुरा, तपाईँ देवताहरूलाई समेत आज्ञा दिन सक्नुहुन्छ। उग्रसेनसित यस प्रकार भनेर कार्यसिद्धिका लागि मनुष्यको रूप धारण गर्नुभएका भगवान कृष्णले वायुलाई स्मरण गर्नुभयो र उनी त्यसै समयमा उपस्थित भए। त्यसपछि भगवानले उनीसित भन्नुभयो, हे वायु, तिमी जाऊ र इन्द्रसित भन कि हे वासव, व्यर्थको घमण्ड छोडेर तिमी उग्रसेनलाई आफ्नो सुधर्मा नाम गरेको एउटा सभा प्रदान गर। कृष्णचन्द्रको जो यो आज्ञा छ कि यो सुधर्मा सभा नामक सर्वोत्तम रत्न राजाका लागि नै उपयुक्त छ, यसमा यादवहरू बस्नका लागि उपयुक्त हुन्छ। भगवानको यस्तो खालको आज्ञा भएपछि वायुले यो सारा समाचार इन्द्रसित गएर भनेर इन्द्रले तुरुन्तै आफ्नो सुधर्मा नाम गरेको सभा वायुलाई दिए। वायुद्वारा ल्याइएको उक्त सर्वरत्न सम्पन्न दिव्य सभाको सम्पूर्ण भोक्ती यदुश्रेष्ठ श्री कृष्णचन्द्रका हातहरूमा आश्रित रही गर्न लागे। त्यसपछि समस्त विज्ञानहरूलाई जान्दै तथा सर्वज्ञान सम्पन्न भएर पनि वीरवर श्रीकृष्ण तथा बलराम गुरु शिष्य सम्बन्धलाई प्रकाशित गर्नका लागि काशीमा उत्पन्न भएका अवन्तीपुरवासी सान्दीपनि नाम गरेका मुनि कहाँ जानुभयो।
वीर सङ्कर्षण र जनार्दन सान्दीपनीको शिष्यत्वलाई स्वीकार गर्दै वेदाभ्यास परायण भई यथोचित शिष्टाचार प्रदर्शित गर्न लाग्नुभयो। हे द्विज, यो ज्यादै आश्चर्यको कुरा हुन गयो कि उहाँहरूले केवल 64 दिनमा रहस्यसहित अस्त्र मन्त्रोपनिषद तथा अस्त्र प्रयोगसहित सम्पूर्ण धनुर्वेद सिक्नुभयो। सान्दीपनीले जब उहाँहरूको यस्तो किसिमको असम्भव तथा मान्छेले गर्न नसक्ने कर्महरूलाई देखे तब यो सम्झिए कि साक्षात् सूर्य र चन्द्रमा नै मेरो घरमा आएका छन्। यी दुवैले अङ्गहरूसहित चारै वेद, सम्पूर्ण शास्त्र तथा सबै प्रकारका अस्त्र विद्यालाई एकै पटक सुन्न साथ नै प्राप्त गरे र फेरि गुरुसित भने, भन्नुहोस् तपाईँलाई के गुरुदक्षिणा दिउँ? महामती सान्दीपनीले उहाँहरूको अतीन्द्रिय कर्मलाई देखेर प्रभास क्षेत्रको नुनिलो समुद्रमा डुबेर मरेका आफ्ना पुत्रहरूलाई मागे। त्यसपछि जब उहाँहरू शस्त्र ग्रहण गरी समुद्रको नजिक आउनुभयो, त्यसपछि समुद्र अर्घ्य लिएर उहाँहरूको नजिक उपस्थित भएर भन्दछ, मैले सान्दीपनीको पुत्रलाई हरण गरेको होइन हे दैत्य दमन। मेरो पानीभित्र पञ्चजन नामक एक दैत्य शङ्खको रूप लिएर रहन्छ, उसैले उक्त बालकहरूलाई पक्रिएको थियो। समुद्रले यस प्रकार भनेपछि पानीभित्र गएर श्री कृष्णचन्द्रले पञ्चजनको वध गर्नुभएको र उसका अस्थिबाट उत्पन्न भएको शङ्खलाई लिएर उहाँ आउनुभयो। त्यस्तै प्रकारले विभिन्न प्रकारका लीला रचाउनुभयो, जसको आवाजले दैत्यहरूको बल नष्ट हुन्छ, देवताहरूको तेज बढ्छ तथा धर्मको क्षय हुन्छ। त्यसपछि उक्त शङ्खलाई बजाउँदै श्री कृष्णचन्द्र र बलवान बलराम यमराजको यमपुरीमा जानुभयो। यमपुरीमा गएर सूर्यपुत्र यमराजलाई जितेर यम यातना भोगिरहेका ती बालकलाई पूर्ववत शरीरयुक्त गरी तिनका पितालाई दिनुभयो। यसपछि ती राम र कृष्ण राजा उग्रसेनद्वारा परिपालित एउटा मथुरा नाम गरेको त्यो सुन्दर पुरीमा पुग्नुभयो, जहाँका स्त्री पुरुषहरू उहाँहरूको आगमनबाट आनन्दित भइरहेका थिए। हे मैत्रेय, महाबली कंसले जरासन्धको पुत्री अस्थिर प्राप्तिसित विवाह गरेका थिए। तसर्थ अत्यन्त बलिष्ठ मगधराजले क्रोधपूर्वक एउटा ठुलो सेना लिएर आफ्ना पुत्रीहरूका स्वामी कंसलाई मार्ने श्रीहरिलाई यादवहरूसहित वध गर्ने इच्छाले मथुरामाथि आक्रमण गर्यो। मगधेश्वर जरासन्धले 23 अक्षौहिणी सेनासहित आएर मथुरालाई चारैतिरबाट घेरिदियो। त्यसपछि महाबली बलराम र जनार्दन आफ्ना थोरै सेनाको साथमा नगरबाट निस्किएर जरासन्धको प्रबल सैनिकहरूसित युद्ध गर्न लाग्नुभयो। हे मुनि श्रेष्ठ, उक्त समय बलराम र कृष्णले आफ्ना पुराना शस्त्रहरू ग्रहण गर्ने विचार गर्नुभयो। हे विप्र, हरिले स्मरण गर्नासाथ उहाँको श्राङ्ग धनुष अक्षय बाणयुक्त दुई तर्कस तथा कौमोदकी नामको गदा आकाशबाट आएर उपस्थित भए। बलभद्र कहाँ पनि उहाँको मनोवाञ्छित महान हलो र सुनन्दा नामक मुसल आकाशबाट आइपुगे। त्यसपछि दुवै वीर बलराम तथा कृष्ण सेनासहित भएर मगधराजलाई युद्धमा हराएर मथुरापुरीमा फेरि आइपुग्नुभयो। हे महामुनि, दुराचारी जरासन्धलाई जितेर पनि ऊ जीवितै गएकाले श्री कृष्णचन्द्रले आफूलाई अपराजित सम्झनु भएन। हे द्विजोत्तम, जरासन्ध फेरि त्यति नै सेना लिएर आयो, तर बलराम तथा कृष्णसित पराजित भई भागेर गयो। यस प्रकार अत्यन्तै दुर्धर्ष मगधराज जरासन्धले बलराम तथा कृष्ण आदि यादवहरूसहित 18 पल्ट युद्ध गर्यो। यी सबै युद्धमा अधिक सैन्यशाली जरासन्धले थोरै मात्र सेना भएका यदुवंशीहरूसित सधैँ हारेर भागिरह्यो। यादवहरूका थोरै सेना पनि जो उनीहरूभन्दा ज्यादै ठुलो सेनासित पराजित भएनन्। यो सब भगवान विष्णुको अंशावतार श्री कृष्णचन्द्रको सन्निधिको नै महात्म्य थियो। ती मानव धर्मशील जगतपतिको यो लीला नै छ कि यिनी आफ्ना शत्रुहरूमाथि विभिन्न प्रकारका अस्त्र शस्त्र छोडिरहेका छन्, जो केवल सङ्कल्प मात्रले नै संसारको उत्पत्ति तथा संहार गर्न सक्दछन्। उहाँलाई आफ्नो शत्रु पक्षको नाश गर्नका लागि केही परिश्रम गरिरहनु पर्ने कति नै आवश्यकता पर्दथ्यो र तापनि उहाँ बलवानहरूसित सन्धि तथा बलहीनहरूसित युद्ध गरी मानव धर्महरूको अनुप्रवर्तन गरिरहनु भएको थियो। उहाँ कतै साम, कतै दान र कतै भेद नीतिले व्यवहार गर्नुहुन्थ्यो तथा कतै गल्ती गर्नेलाई दण्ड दिनुहुन्थ्यो र कतै आफै पनि भागिदिनुहुन्थ्यो। यस प्रकार मानव देहधारीहरूका चेष्टाहरूलाई मानवहरूले जस्ता जस्ता कर्महरू गर्दछन् त्यस्तै त्यस्तै कर्महरूलाई अनुसरण गर्दै श्री जगतपतिको आफ्ना इच्छानुसार विभिन्न लीलाहरू भइरहन्थे। यिनै लीलामा रहेर अनि उहाँको लीलामा आउने विभिन्न प्रकारका पात्रहरूलाई विभिन्न प्रकारका ज्ञान अनि आशीर्वाद प्रदान गर्दै सम्पूर्णलाई मोक्षको मार्गमा प्रवृत्त गराउनुभयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।